सर बिहे चाहिँ किन नगरेको सर?
दुर्गराज निरौलाजीलाई हार्दिक अनुरोध गर्दछु। हल्ला पाख्रीबासको जोस। खोइ त खोइ हल्ला खोइ। र उहाँलाई एकताल जोरदार तालीले पनि स्वागत गरिदिनु होला। र हाम्रो यस मुगाखोला खानेपानी समितिको अध्यक्ष विमल गुरुङज्यू र उहाँको सम्पूर्ण टिमलाई उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पाख्रीबास जस्तो ठाउँमा आएपछि हामी कलाकारलाई त सम्मान गर्नु पर्यो नि त, हो कि होइन? खोइ त खोइ पाख्रीबास। र यदि तपाईहरूले टाढा टाढाबाट देख्नु भएको छैन भने यस मञ्चको वरिपरि आएर तपाईहरू पनि हेर्न सक्नुहुन्छ। यदि अझै यो
यस्तो चिसो चिसोमा तपाईँहरूले यति साथ दिनुभएको छ कि यति मिठो साथ, यति मिठो माया, एकचोटि तपाईँहरूको मनदेखि, तपाईँको मायादेखि, तपाईँहरूको सपोर्टदेखि एकदमै यो हाम्रो कार्यक्रम, यो हाम्रो ठाउँमा, यो हाम्रो सहरमा, यो हाम्रो बजारमा जुन मुगल खोला खाने पानीको व्यवस्था सहयोगमा हाम्रो यो मिनी मेला, हाम्रो यो संस्थाका एकदमै उहाँलाई धन्यवाद। उहाँको लागि ठोकिदिनुहोस् एकचोटि। दाजु पनि यति ह्यान्डसम हुनुहुन्छ, हेर्नुहोस् त, हाम्रा खम्मा जस्ता व्यक्ति हुनुहुन्छ, ठोकिदिनुहोस् यार एकचोटि। दुई पाउ जस्तो छ ये। ल हेर्नुहोस्, ल बाबु भयो। ल हजुरको नाम फेरि बुझेन एकचोटि, किनकि अलिक पर पर बसिरहनु भएको छ हाम्रो अग्रज दाजुहरू, यता बसिरहनु भएको छ हाम्रो दिदीहरू बहिनीहरू, यसरी साना बाबु नानीहरू यो छेउमा यो जङ्गलको घारीमा यो डिस्कोमा बसिरहनु भएको छ। त्यसैले एकचोटि यता पनि फेरि एकचोटि I love you. 24 वर्ष केटो कमसेकम उसलाई पनि त मन छ नि त, I love you भन्ने मन छ होइन? सर हजुर कति वर्ष हुनुभयो अरे? साला 24 वर्ष भएर रहेछ सर भाइ। 24 वर्षको मान्छेलाई भर्खरको कुमार केटो हेर्नुहोस् त। म धेरै उमेर भएको पनि होइन हजुर, भर्खरै 46 वर्ष मात्र लागेको हजुर। ठिकै छ, केही छैन। सर हजुरको घर?
बागलुङ धरपाटन बुद्धिबाङ।
साला कति लामो नाम हो यार, मान्छे त यति छोटो बुझेन। ल त्यहाँ अप्सरा ब्युटी ब्युटीले बुझेन अरे। ल एकचोटि बुझाएर भनिदिनुहोस् घर कहाँ? बुझ्यो? ल उहाँको त दाँतै छैन, के बुझ्ने? दाँत देखाइदिनु त तपाईँको। ल हेर्नुहोस्, दाँतै छैन, माथिको ल हेर्नुहोस्। अनि उहाँको जिब्रो ल बिहे गर्नुभयो? बिहे गरेको रहेछ छैन हो दाजुले, हेर्नुहोस् त। कहिले गर्ने सोधौँ है त, हुन्छ? यता नानीले कहिले गर्ने भन्नुभएको छ, सायद बिहे नगरिकन बस्नु पनि विचार होला नि त उहाँको, हो कि? सर बिहे चाहिँ किन नगरेको सर? के नपाएर? फेरि यता पछाडि हाम्रो सोल्टीहरूको लागि पनि। आमामा, केटी नपाएर यो 24 वर्षको साँडे गनाएर बसिरहेको रहेछ। ल हेर्नुहोस्। ए भाइ, हाम्रो ठाउँमा मन पर्यो भने हामी ज्वाइँ बनिनु हो। को? ए बाबु, त्यहाँ 3 4 जना 5 जना नानीहरू छ त।
होपजिना राई र हाम्रो सानो मान्छेको लागि एकदम जोरदार ताली। अब हाम्रो होपजिनाजीको घर जाउँ होला जस्तो छ है।
होला होला जस्तो छ। यसो हेर्दाखेरि यता हेर्दाखेरि बाउ जस्तो देखिरहेछ मलाई, यता हेऱ्यो भने श्रीमती जस्तो देखिरहेछ, यता हेऱ्यो भने छोरा जस्तो देखिरहेछ। हो कि होइन हजुर? सरी सरी हजुर, मेरो बुढीलाई आँखा लगाएको हो भन्छ। आँखा लगाएको होइन बाबु, यसो छोएको मात्रै हो। ए बाबा सरी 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 सरी। उसले माया गर्न पाइन्छ हजुर, चोछ नि होइन? हजुरको नाम?
अब्जिना।
हजुर अब्जिना।
अब्जिना।
कति मिठो नाम। अलि यता आउनुहोस् न, किन हजुरको सुरुवाल झर्छ र? यसरी समातिरहनु भएको छ कि लुतो आएको छ नानीको? होइन, अब हुन सोध्नु पर्यो नि त हजुर। ठोक्यो ए बाबु, मन पर्यो?
मन पर्यो बिहा गर्ने।
यसलाई हतार भइरहेछ, रात लामो हुन थाल्यो धेरै। हजुरलाई मन पर्यो?
मन पर्यो। मन पर्यो।
हेर मन पर्यो मन पर्यो दिइरहेछ। ठिकै छ। यसले केही गर्न जानेन भने नि म छु है, मेरो बहिनी हो नि त, सम्झाउनु परेन। ठिकै छ ल नानी। अब यसले बिहे त गर्छु भन्यो हजुर, बिहे त गर्ने भयो, तर यसले बिहे गरेपछि के गर्छ एकचोटि सोधौँ है त हजुर, हुन्छ? ए बाबु बिहे गर्ने भइस्, अनि बिहे गरेपछि नानी बोक न, बुढाबुढी बुढालाई बोक न। आहा बाबु बिहे त गर्ने भनिस्, अनि बिहे गरेपछि के गर्ने त?
छोरा छोरा हाफ दर्जन पाउने।
ए ल ल यता आउनुहोस्। ए के अरे के पूर्वबाट पश्चिम पुऱ्याउने भयो यसले। ल पोखरा लगेर हनीमुन केमा, घरमा कि अथवा होटेलमा कि अथवा पार्टीमा? कहाँ?
अमेरिका पार्टीमा।
ओहो खतरा, पार्टीमा, होटेलमा होइन?
सिमु पुलमा।
साला स्विमिङ पुल के यो नानी स्विमिङ पुल जस्तो लाग्यो क्या यसलाई त। ल नानी, नानीलाई काउकुती लागे जस्तो छ, यता नि चप्प यता नि चप्प, नानीलाई काउकुती लाग्दा सानो ओठले चप्प गर्दाखेरि के म सिकाइदिउँ यसलाई? सिकाउनु पर्छ मैले? ठिकै छ, केही छैन। ल दिनुहोस्, राखिदिनुहोस्। यस्तो राम्रो जोडीको लागि एकचोटि जोड ताली बजाइदिनु होला एकदमै। ल राम्रोसँग यहाँ हाम्रो देखिएन के तँलाई, मान्छे पनि 2 फिटको छ, त्यही भएर पनि। सर अब धेरै नबोलिकन होइन, हजुर केही बोल्ने हो?
म बाँच्न आन्छु, मलाई बचाइदिनु।
के भन्यो, के भने?
म बाँच्न आन्छु, मलाई बचाइदिनु।
हेर्नुहोस् त, उहाँले आफ्नो मनदेखि भन्नुभएको छ। उहाँ जस्तो व्यक्ति पहिला संसारकै होचो मान्छे चन्द्रबहादुर डाँगी, त्यसै गरी यो संसारमै हुनु भाइ जस्तो, साथी जस्तो, आफ्नो बच्चा जस्तो। हेर्नुहोस् त, यो मान्छेले भन्दाखेरि तपाईँहरूको मन छोयो होला, हो कि होइन भन्नुहोस् त? यो नजानुहुन्छ। पहिला एउटा छोटो मिठो नृत्य हाम्रा साउन्ड मित्रको लागि पनि एकचोटि जोड ताली पनि एकचोटि है त।
हल्ला खोइ त पाख्रीबास, यतिको जोस नभए त मजा नै आउँदैन हो कि होइन?
जोड ताली, जोड ताली, जोड ताली, खोइ त ताली। ल म हाम्रो कोपिलाजीलाई यो माइक दिन्छु, त्यसपछि हाम्रो कलाकार पनि रेडी हुनुहुन्छ, त्यसपछि हामी आउने नै छौँ। Thank you.
Hello, कस्तो लाग्यो त? खोइ त खोइ पाख्रीबासको जोस चलाएको। अब हाम्रो हिलेबाट आउनुभएको विशाल तामाङज्यूले आफ्नो